साइन्स पढ्ने साथीहरू, ल आज चाहिँ हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 1 को चाहिँ इक्वेसन अफ मोसनलाई चाहिँ डिस्कस गर्दैछौँ। यहाँभन्दा पहिला हामी दुईवटा पार्ट बनाइसकेका छौँ। यदि तपाईँले दुईवटा पार्ट हेर्नु भएको छैन भने अहिले गएर हेरिहाल्नुहोस् र सबैभन्दा फर्स्टमा च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने बिर्सिन सक्नुहोस्, ओन्ली वान कन्टेन्ट जस्तै छ अहिले युट्युबमा यो, हैन। अब हेरौँ इक्वेसन अफ मोसन भनेको सबभन्दा टपिकमा हाम्रो भयो चाहिँ इक्वेसन अफ मोसन, हैन। हाम्रो के भनेको छ इक्वेसन अफ मोसन। इक्वेसन भनेको त अब हामीले कुनै पनि चिजलाई चाहिँ रिप्रेजेन्ट गर्ने, कुनसँग कुन इक्वल छ भनेर जनाउने हो नि त। अब मोसन भनेको त अब हिँड्ने, लाइक अब कुनै पनि चिज हिँडिरहेछ, केही त्यो एउटा ठाउँबाट अर्को ठाउँमा ठाउँ चेन्ज गरिरहेछ, हिँडिरहेछ, चलिरहेछ भने त्यसलाई मोसन भन्छ नि त, होइन। अब हेरौँ है त, यो इक्वेसन अफ मोसन के हो, यो कति टाइपको हुन्छ, होइन। फर्स्ट इक्वेसन अफ मोसन। अब हेरौँ है, यो मोसन छ नि हाम्रो, यो चल्ने कुरा, यो हाम्रो मेनली गर्दा तिन किसिमले चल्न सक्छ, हैन। कस्तो भन्दाखेरि फर्स्टमा वान डाइमेन्सनली मोसन हुन्छ, सेकेन्डमा टु डी मोसन हुन्छ, थर्डमा चाहिँ थ्री डी मोसन हुन्छ। अब सबैभन्दा पहिले यो चाहिँ तपाईँको कोर्समा डाइरेक्टली नभने पनि अब यसको कुरा चाहिँ बुझ्नुपर्छ, हैन। सबैभन्दा पहिलो छ one D motion. One D motion भने कस्तो मोसन हो भनेर बुझ्नुहोस् भने एउटा यस्तो बाटो छ, यो बाटोमा, यो केमा, यो बाटोमा कुनै पनि कार, ल के छ अरे यहाँ बाटोमा यो कार छ अरे, यो कार यस्तो छ, यस्तो छ, यो कार छ, यो कार मानव यता यता हिँड्यो र यो कार कहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ एउटा के पुग्यो, त्यही कार यहाँ पुग्यो भनेको यसले क्या रो एकातिर मात्रै हिँड्यो के भनेको यसको तपाईँले यसले यसमा जुन भेलोसिटी छ नि, भेलोसिटी भनौँ अथवा डिस्प्लेसमेन्ट भनौँ, यसको भेलोसिटी त यति मिटर पर सेकेन्ड यता छ भन्ने हुन्छ नि त, यो डिरेक्सनमा यता गयो यो भन्ने हुन्छ, होइन। भन्नुको मतलब यो एउटा एकातिर मात्रै चल्यो, एउटा डिरेक्सनमा मात्रै चल्यो भने यो वान डाइमेन्सनल के, एकातिर मात्रै। अर्को छ टु डाइमेन्सनल अर्थात् टु डी। टु डी भने कस्तो भन्दा भनेर भन्नुहुन्छ भने यो एउटा, ल मानौँ यो एउटा ग्राफ बनाएँ मैले, तपाईँ यो यहाँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, त्यो पोइन्टमा को बसिरहेछ, तपाईँ बसिराख्नु भएको छ, होइन। अब त्यो पोइन्टबाट तपाईँले यो पोइन्टबाट कुनै पनि ढुङ्गा यसरी फाल्नुभयो, तपाईँको यसरी फाल्दा के हुन्छ भन्दा सबैभन्दा पहिला त त्यो ढुङ्गा क्रमशः माथि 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 गरेको पोइन्टबाट त के आउँछ, तल तल हुँदै हुँदै आउँछ, यस्तो भएर आउँछ नि, हो नि, हो। यस्तो गर्दा तपाईँको यहाँबाट यहाँतिर पनि गयो, के गयो त्यो बडी गयो कि, त्यो बडी जुन हामीले मानेको अब्जेक्ट छ नि त्यो कता कता गयो भनेर त्यसको पाथ हेर्ने कि त्यो माथितिर नि गएछ, हो माथि पनि गयो, ढुङ्गा तलबाट माथि फालेपछि माथि जाने कुरो हुन्छ, अनि जहाँबाट फालेको त्यहीँ त खसेन नि त, यो त केही डिस्टेन्स यता टाढा पनि गयो। भन्नुको मतलब एउटा यो ग्राफ बनाएँ भने मैले यसको एक्स एक्सिसतिर पनि यो के गरिछ, सरिछ, सर्न त सरिछ नि, भनेको यो फर्केर यहीँ आओस् यो मतलब भएन के, अनि यो सर्न त सरिछ नि त, होइन। अनि यो यता पनि गएछ, ल हेर्नुहोस् है, यो यता पनि गएछ, दुईतिर गएछ भने यसलाई टु डाइमेन्सनल भन्छ। थ्री डाइमेन्सनल मोसन भने अलिक कम्प्लेक्स टाइपको मोसन हो नि त। अब कुनै पनि गाडी यहाँ छ, यो यता गयो, यता गयो, माथि गयो, जता ततै जुन जसरी पनि हिँड्न सक्छ कि यो भनेको यसको यो हामीले भन्छौँ नि ऱ्यान्डम मोसन भन्छौँ नि, त्यो तपाईँले मौरी उडेको याद गर्नु होला, त्यो यो मौरी भयो, यो मौरी सबभन्दा यहाँ छ भने हेर्नुहोस् है, यो मौरी यस्तरी घुमेर गएर घरि यता जान्छ, घरि तल माथि तल माथि, यस्तो ऱ्यान्डमली जान्छ, जता पनि जान सक्छ कि थ्री डाइमेन्सनल मोसन भनेको। जस्तो अब यसलाई टक्क भन्नको लागि यो म्याथमेटिक्समा थ्री डी स्पेस भन्ने पढ्नुपर्छ, होइन। तपाईँले यस्तो आउँछ, होइन, यो र यो अनि यो पर्पेन्डिकुलरली हुनुपर्छ, ट्याक्क एरेन्ज भएको हुनुपर्छ है। यो कुरा चाहिँ अलिक यहाँ बुझाउनु आवश्यक छैन। थ्री डी भनेको तपाईँले थाहा छ नि, थ्री डीहरू त थ्री डी भिडियोहरू हेर्नुहुन्छ, थ्री डी एनिमेसनहरू हेर्नुहुन्छ, होइन। त्यसमा चाहिँ टक्क के जुन हामीले जुन रियल कुरा लाइफमा जे देख्छौँ नि त्यही, तपाईँले रियल लाइफमा रकेट उडेको देख्नुभयो होला, होइन। अब यता हेर्नुहोस् है, मैले अघि जुन रकेट अघि ढुङ्गा उडाइरहेको थिएँ, त्यो ढुङ्गा त यहाँबाट यस्तो गरेर एउटै प्लेनमा टक्क यो जहाँ छ यसको सिधा लाइनमा गयो। ल मानौँ यो यताबाट उडेर यसभन्दा टाढातिरको लाइनमा गयो भने त यो यहाँदेखि यहाँ पनि मोसन छ, यहाँदेखि यहाँ पनि मोसन छ, यहाँदेखि यहाँ पनि मोसन छ, अनि यहाँदेखि यहाँ पनि मोसन छ। यस्ता तिनवटा मोसन, जुन चिजको तिनवटा तरिकाले मोसन भइदिन्छ, थ्री डाइमेन्सनल मोसन भयो क्या त्यसको। अब हामीले बुझौँ फर्स्ट इक्वेसन अफ मोसन भनेको चाहिँ। अब हेरौँ है, एक्सलरेसन भनेको change in velocity by time taken. मैले यो अघिल्लोचोटि पनि पढाए जस्तो लागेको थियो है, ल रोकिनुहोस् है त, म यो फेरि पनि गर्छु, अघिल्लोचोटि पढाएको छैन भने। अब एक्सलरेसन भनेको के हो भन्दा change in velocity divide by time taken. अब यसलाई म यहीँ देखाइदिन्छु। भनेको तपाईँले अब विभिन्न तरिकाले हेर्न सक्नुहुन्छ है। रुक्नुहोस्। र तपाईँले यहाँ स्क्रिनमा देख्नुभयो होला, मसँग यहाँ एउटा पेपर छ है। यो पेपरमा मैले यहाँ चाहिँ मार्क गरिरहेको छु। अब त्यहाँ यहाँबाट कतिको देखिन्छ, 1 metre, 2 metre, 3 metre, 4 metre भन्दै मार्क गरिरहेको छु है। अब हेर्नुहोस् है, तपाईँको यो एउटा कुनै पनि अब्जेक्ट छ, मसँग यहाँ पेन्सिल इरेजर छ, यो कुनै पनि एउटा अब्जेक्ट छ होइन। तपाईँको अब्जेक्ट यहाँ छ, यसले एक सेकेन्ड, तपाईँको एक सेकेन्डमा एक सेकेन्ड एक गर्ने बेला यो दुईमा पुग्यो, एक मिटर पार गर्यो, दुईमा पुग्नु भनेको के हो, 1 मिटर पार गर्नु। फेरि अर्को सेकेन्डमा 1 मिटर पार गर्यो, फेरि अर्को सेकेन्डमा 1 मिटर पार गर्यो र फेरि अर्को सेकेन्ड भनेको 1 2 3 4 5, 5 मिटर पार गर्नको लागि यसले 5 सेकेन्ड लगायो र प्रत्येक सेकेन्ड 1 मिनट 1 सेकेन्ड गर्दै एक एक सेकेन्ड गयो भने यो के हुन्छ भन्दाखेरि हाम्रो यो मोसनमा चाहिँ एक्सेलरेसन 0 हुन्छ है त। अब बुझौँ एक्सेलरेसन भनेको के हो भन्दाखेरि चेन्ज इन भेलोसिटी। अब हेरौँ है, एक्सेलरेसन भनेको के हो भन्दाखेरि चेन्ज इन भेलोसिटी हो भनेको मतलब अघिको हामीले यहाँ के गर्यौँ, यहाँ हेरौँ है, पहिलो 1 सेकेन्डमा, 2 सेकेन्डमा, 3 सेकेन्डमा, 4 सेकेन्ड र 5 सेकेन्डमा। फर्स्ट सेकेन्डमा नि त्यो बडीले 1 मिटरै पार गरेको, सेकेन्ड सेकेन्डमा नि 1 मिटर नै पार गरेको, 1 1 1 तिनै सबैमा 1 मिटर नै पार गरेको हो नि त त्यो बडीले, त्यति डिस्प्लेस भयो नि त त्यो बडी। भन्नुको मतलब चेन्ज इन भेलोसिटी कति चेन्ज भयो भनेको, चेन्ज इन भेलोसिटी भनेको इन सुरुमा त्यसको भेलोसिटी कति थियो र लास्टमा त्यसको भेलोसिटी कति आयो भन्ने कुरालाई के भन्छ, चेन्ज इन भेलोसिटी भन्छ। जस्तो अब कुनै पनि चिज, कुनै पनि गाडी सुरुमा रेस्टमा छ भने त त्यो 0 मिटर पर सेकेन्डबाट दौडिन्छ नि, लास्टमा पुग्ने भने त्यसको हाइएस्ट स्पिड ल 45 kilometre sorry 45 metre per second पुग्यो भने है त्यो गाडीको स्पिड भनेको चेन्ज इन भेलोसिटी कति भयो भन्दाखेरि यो धेरै कति छ, धेरैबाट थोरै घटाउने, फाइनलबाट इनिसियल घटाउने होइन। अब यस्तो गरिसकेपछि हाम्रो के हुन्छ, रेट अफ चेन्ज आयो नि भने 45 आयो, कति सेकेन्ड आयो भन्दा 5 सेकेन्ड आयो, भनेको प्रत्येक सेकेन्ड यो एक्सेलरेसन 9 मिटर पर सेकेन्ड भइरहेछ भन्ने बुझ्ने। अब यसलाई अर्को तरिकाबाट नि भन्न सकिन्छ। जस्तो तपाईँले सोच्नुहोस् है, कुनै पनि गाडी सुरुमा कति मिटर दौडाएछ भनौँ है त। अब रेट अफ चेन्ज इन भेलोसिटीलाई अब एक्सेलरेसनलाई अर्को यसरी नै बुझ्नुहोस् है। कुनै पनि गाडी छ, यो कुनै पनि अथवा कुनै पनि यहाँ ल यो गाडी छ, यो गाडी सुरुमा कति हुन्छ अरे, 0 मिटर पर सेकेन्डमा हुन्छ। त्यसपछि एकैछिन त्यो यसमा चाहिँ यो अर्को सेकेन्डमा यसले 1 मिटर पर सेकेन्ड ट्राभल गर्यो, अर्को सेकेन्डमा 2 मिटर पर सेकेन्ड ट्राभल गर्दै गर्दै गयो भने त यसले त प्रत्येक सेकेन्ड यसको के हुन्छ, फाइनल, फाइनल भनेको यो सेकेन्ड एक सेकेन्डको लागि, एक सेकेन्डको लागि यति हेरौँ है, फाइनल भनेको 1 छ माइनस इनिसियल भनेको 0 छ डिभाइड बाई 2, सरी 2 नगरौँ, यो एभरेज भेलोसिटी निकाल्न खोजे होइन, हामीले यहाँ निकाल्न खोजेको भने हामीले एक्सेलरेसन हो, त्यही भएर यो 2 होइन, टाइम टेकन 1 सेकेन्ड लागेको भनेको त मतलब 1 बाई 1 भनेको त 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन लागेको हुन्छ। कुनै पनि बडीको भेलोसिटीमा आएको चेन्जलाई चाहिँ हामी एक्सेलरेसन भन्छौँ। धेरै नै लामो भयो जस्तो लाग्यो मलाई एक्सेलरेसनको बारेमा बुझाउँदै, अगाडि पनि बुझाइसकेको छु जस्तो लागिरहेछ होइन। अब हेरौँ है, एक्सेलरेसन भनेको change in velocity divide by time taken, यति गरेपछि त बुझिन्छ होला। अब एक्सेलरेसन भनेको यो final minus initial divide by time taken, ठिक छ। अब सिम्बल जान्नु पर्यो कि अब एक्सेलरेसनलाई एले जनाइन्छ, फाइनल भेलोसिटीलाई भीले जनाइन्छ, इनिसियल भेलोसिटीलाई युले जनाइन्छ, टाइम टेकनलाई टीले जनाइन्छ। भनेको कुनै पनि बडीको जुन भेलोसिटी कतिले चेन्ज भयो त नि त्यो बडीको भेलोसिटी भन्ने कुराहरू के केमा डिपेन्ड गर्छन् भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अब हेरौँ, अब V minus U upon T, यो भी माइनस you नै किन भयो, you minus भी किन भएन भन्ने पनि कसै कसैले सोध्नुभयो होला होइन। Final velocity minus initial velocity, सामान्यतः तपाईँलाई के थाहा छ भन्दा यो एक्सेलरेसन भन्ने छ नि, यो जहिले पनि यो एक्सेलरेसन भने पोजिटिभ हुन्छ के, नेगेटिभ एक्सेलरेसन नै भन्छ तर अर्को टर्मले डिफाइन गरिन्छ होइन। एक्सेलरेसन पोजिटिभ हुन्छ। यो एक्सेलरेसनले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ सुरुमा रेस्टमा छ भनेको त्यसको भेलोसिटी भएको छैन, त यत्तिकै बसिरहेको छ, सिम्पल वर्ड म युज गर्छु। त्यसपछि त्यहाँ हामीले फोर्स लगायौँ भने त्यो चाहिँ सुरुमा 1 मिटर पर सेकेन्ड जान्छ, त्यसपछि 2 गयो, त्यसपछि चाहिने त्यो भन्नु पऱ्यो त्यो 3 मिटर पर सेकेन्ड भयो भने त्यसको एक्सेलरेसन कति प्रड्युस भयो त नि भन्दा 1 मिटर पर सेकेन्डको एक्सेलरेसन प्रड्युस भयो। पर त्यसको भेलोसिटी एक्सेलरेसन भनेको त्यसको भेलोसिटी पर सेकेन्ड कतिले बढिरहेछ अथवा घटिरहेछ भन्छ कि, त्यो घटेकोलाई चाहिँ रिटार्डेसन भन्छ है। घटेकोलाई के भन्छ अरे? रिटार्डेसन भन्छ। त्यो रिटार्डेसन चाहिँ नेगेटिभ ए हुन्छ, त्यही भएर त्यो यदि नेगेटिभमा आयो भने त एक्सेलरेसन भन्छ, त्यो रिटार्डेसन हुन्छ। त्यही भएर नेगेटिभमा नल्याउनको लागि फाइनल माइनस इनिसियल गरेको, यो तपाईँले बुझ्नुहुन्छ त्यहाँ पछाडि न्युमेरिकल गर्ने बेलामा है त। अब यति भइसक्यो। अब एक्सेलरेसन भनेको के हो? V minus U upon T, यहाँसम्म ठिक छ। अब यो ए र टी क्रस मल्टिप्लाई गर्नु, AT is equal to V minus U। अब यो एटीमा यताको माइनस you छ नि, यता ल्याइदिउँ है। एटी यो माइनस यता आउँदा plus U is equal to V भनेको V plus V is equal to U plus AT भन्ने कहाँबाट प्रुभ भयो भन्दा फर्स्ट इक्वेसन अफ मोसन। अब सम्झ्यौँ, यो सम्झ्यौँ, V is equal to U plus AT। तपाईँलाई थाहा छ अझै इक्वेसन अफ मोसन, यसलाई अझ कसै कसैले सुबात भन्छन् के, सुबात भन्छन्। सुबातको रुल भनेको हामीलाई यति हुन्, एउटा दिन्छ यस। अब यो पहिला सुबात भन्ने कुरा बुझौँ। यस भनेको के हो भन्दा डिस्प्लेसमेन्ट हो है। यु भनेको के हो थाहा छ? Initial velocity. अब कुन इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी कुनलाई यु मान्ने कुनलाई भी मान्ने भन्ने कुरा तपाईँलाई झुक्किने। इनिसियललाई यु मान्ने कि इनिसियललाई भी मान्ने? इनिसियल भनेको के हो? पहिलाको भेलोसिटी। यसो हेरौँ है, कसरी हेरौँ भन्दाखेरि जुन यु भन्ने छ नि, अब यु र भीमा कुन इनिसियल हो भन्दा यु र भीमा अल्फाबेटिकल अर्डर आउँछ, यु पहिला आउँछ कि भी पहिला आउँछ अरे। अब यो ट्रिक बनाउने क्या आफैले, कहिले काहीँ झुक्किन सक्छ। हो, यु अनि भी भनेपछि यु भने पहिला आउँछ भनेपछि यो त इनिसियल भेलोसिटी रहेछ भनेर हामीले सोच्ने। कति कति बेला हामी सानो सानो कुराले पनि झुक्किन्छौँ है। यु र भीमा कुन इनिसियल भेलोसिटी जुन अल्फाबेटिकल अर्डरमा पहिला आउँछ त्यसैलाई मानिदिउँ, हामीलाई पढ्न पनि सजिलो हुन्छ होइन। अब एक सेकेन्ड इक्वेसन अफ मोसन हेरौँ। अब सेकेन्ड इक्वेसन अफ मोसन भनेको छ, अब यसमा चाहिँ एभरेज भेलोसिटी। अब त्यहाँ भी भनेको त अब भिएटी सुबातको यस युभिएटीमा भी भनेको अब फाइनल भेलोसिटी भयो, ए भनेको एक्सेलरेसन, टी भनेको टाइम हो, बुझ्छौ तिमीहरू। अब छ second equation of motion, consider a body of initial velocity U भनेर यहाँ के के लेखिरहेको छ होइन। अब एभरेज भेलोसिटी भनेको के हो भनेर भन्दा कुनै पनि बडीले, म अघि टूले डिभाइड गरिरहेको थिएँ उता, मैले एभरेज निकाल्न खोजिरहेको थिएँ एकचोटि झुकिएर, त्यहाँ एक्सेलरेसन थियो। एभरेज भेलोसिटी त्यसको भेलोसिटी टक्क कतिको गयो त नि त्यसको भेलोसिटी भनेर। अब तपाईँलाई गाडी चढ्नुहुन्छ तपाईँ अथवा बाइक चलाउनुहुन्छ टक्क, अब नेपालको बाटोको कन्डिसन त त्यस्तै हो, कतै ठक्क पिच हुन्छ, ओहो ल स्पिड हानौँ है भनेर 50-60 किलोमिटर नर्मल्ली हामी पर आवर हामी के गर्छौँ, कुद्छौँ। त्यसपछि अब कच्ची बाटो आयो भने ल अब त्यहाँ 30-40 त ओहो होइन सुस्त जानुपर्छ भन्ने हुन्छ नि त। भनेको हामीले कुनै पनि बाइक चलाउने बेलामा, गाडी चलाउने बेलामा स्पिड त्यो भेलोसिटी छ त्यहाँ हामीले स्पिड भन्छौँ नर्मल्ली कन्डिसनमा, ल त्यो स्पिड नै भनेर बुझौँ अहिले। त्यो स्पिड के हुन्छ, कन्सटेन्ट त हुन्छ, हुन्न नि त होइन। अब स्पिड कन्सटेन्ट नभइसकेपछि एभरेजमा हामी कति स्पिडमा हिँड्यौँ त नि, कतै हामी 50को स्पिडमा गयौँ होला, कतै हामी 30को स्पिडमा गयौँ होला, एभरेज कति हिँड्यौँ त नि भन्दाखेरि अब एभरेज भेलोसिटी भनेको के हो भन्दाखेरि फाइनलमा कति गयो त नि हामी, फाइनल भेलोसिटी होइन, लास्टमा हामी कति उसमा पुग्यौँ अनि सुरुमा कतिमा थियौँ त्यसलाई डिभाइड बाई 2 गर्ने हो भने इनिसियल भेलोसिटी आउँछ। ठिक छ। कुनै पनि एउटा कार सुरुमा 0 मिटर पर सेकेन्डले हिँडिरहेको थियो, पछि त 30 मिटर पर सेकेन्डले मा पुग्यो भनेपछि त्यसको एभरेज भेलोसिटी कति रहेछ, एक्सेलरेसन भनेको छैन नि मैले, भेलोसिटी कति हुन्छ भनेको त कतिको स्पिडमा हिँड्छ भनेर भन्यो। अब तपाईँले नर्मल्ली बुझ्दा भेलोसिटी ओहो नझुक्किने कि स्पिडको भेक्टर फर्म नै भेलोसिटी हो है। स्पिडको यति मिटर पर सेकेन्ड भन्ने हुन्छ नि त होइन, यति मिटर पर सेकेन्ड गयो भन्दा भेक्टर टक्क यता गयो भन्ने हुन्छ, त्यो स्पिड नै बुझौँ अब हामी। अब यो डिभाइड बाई 2 गर्ने हो भने एभरेज भेलोसिटी भनेको के, U plus V by 2, यहाँसम्म नै भयो क्लियर। अब हेरौँ है, एभरेज भेलोसिटीलाई चाहिँ distance travel divide by average velocity into time taken पनि लेख्यो। ए कहाँबाट लेख्यो भन्ने कुरा तपाईँलाई थाहा छ? थाहा छैन नि। अब यहाँ बुझौँ है, डिस्टेन्स ट्राभल, ठिक छ, के अरे डिस्टेन्स ट्राभल, यस हामीले कति डिस्टेन्स ट्राभल गऱ्यौँ भनेको एभरेज भेलोसिटी कति छ के, त्यसको के छ अरे एभरेज भेलोसिटी कति छ इन्टु टाइम टेकन हुन्छ अरे। अब के कति डिस्टेन्स ट्राभल गऱ्यौँ भन्ने कुरा निकाल्नको लागि एभरेज भेलोसिटी छ नि, र यसलाई टाइम टेकनले उ गर्नुपर्छ। एभरेज भेलोसिटी भनेको यहाँ average velocity into time taken गर्ने हो भने हाम्रो के आउँछ, डिस्टेन्स ट्राभल आउँछ।
आउन आउँछ नि होइन। र अब यहाँ यस है, यस छैन यहाँ भनेको डिस्टेन्स ट्राभललाई हामीले यस लेखाउँछ। अब एभरेज भेलोसिटी भनेको यो भयो u plus v by 2 into t भयो। अब इक्वेसन आइआईमा चाहिँ अब हामीले यो यस is equal to अब हाम्रो यो u plus v by 2 into टीमा चाहिँ हामीले यहाँ के ल्याएर के को इक्वेसनमा के को भ्यालु राखियो भन्दा भीको भ्यालु ल्याएर राखियो होइन। भीको भ्यालु लिएर आउँदाखेरि यो भयो। यो फेरि कसरी भयो भन्ने लाग्ला तपाईँलाई होइन। यदि त्यस्तो लाग्छ भने तपाईँलाई म यहाँ भनिदिन्छु। यो हामीले v is equal to u plus at भन्ने कहाँ प्रुभ गरेको थियौँ? हो, यहाँ प्रुभ गरेको थियौँ। V is equal to u plus at हो। यो ल्याएर तपाईँको चाहिँ नि कहाँ राखिदियो भन्दाखेरि यतापट्टि राखिदियो। You plus भी भनेको you plus eighty हो कि होइन? हो नि त होइन। हो। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई एभरेज भेलोसिटी निकाल्ने अनि हामीलाई के थाहा छ डिस्टेन्स कति डिस्टेन्स ट्राभल गर्यो भनेको त त्यसको टक्क मैले ल तपाईँले यस्तो गर्नु, कुनै पनि गाडीको स्पिड छ 5 मिटर पर सेकेन्ड चाहिँ त्यसको स्पिड छ भनेको 1 मिटरमा त्यसले 5 सेकेन्ड, 1 सेकेन्डमा चाहिँ 5 मिटर हिँड्छ भनेको यो भन्नुको मतलब त 2 सेकेन्डमा कति हिँड्छ त भन्दा 5 मिटर, एकमा 5 हिँड्छ भने दुईमा 10 हिँड्छ भनेको 5 मिटर पर सेकेन्ड छ नि त। भेलोसिटीलाई डिभाइड बाई टाइम टेकन भनेको त अब यो त हाम्रो 5 मिटर पर सेकेन्ड, यो यता लेखिनँ मैले। अब भनेको 2 सेकेन्डमा कति हिँड्छ त नि भन्दाखेरि इन्टु 2, कति सेकेन्ड, 2 सेकेन्ड। अब यो 5 मिटर बाई सेकेन्ड हुन्छ, टाइम 2 सेकेन्ड हुन्छ, यो युनिटले यो युनिट काट्छ, 5 2 10 मिटर हिँड्छ भन्ने हुन्छ नि त होइन। भनेको कति डिस्टेन्स कति ट्राभल गर्यो भन्ने कुरा त त्यसको भेलोसिटी कति थियो र त्यसको टाइम कति लाग्यो भन्ने कुरा डिपेन्ड गर्दो रहेछ भनेको त्यो दुइटा भयो। यसरी आयो के हाम्रो आयो। अब हेरौँ है, यहाँ यु र यु जोडियो, यु र यु जोडियो 2 यु र at, at into t into t। अब यो 2 you plus eighty square तपाईँलाई कहाँबाट आयो भन्ने जस्तो पनि तपाईँलाई लाग्न सक्छ कोही कोहीलाई होइन, लाग्नु पनि स्वाभाविक नै हो। अब हाम्रो यहाँ चाहिँ 2 you plus eighty छ, यहाँ 2 you plus at square आयो। अब यो एटी स्क्वायर कहाँबाट आयो, म त यहाँ त छक्कै परेँ भन्ने पनि हुनुहुन्छ तपाईँ, हो हुनुहुन्न र? पक्कै पनि हुनुहुन्छ। अब तपाईँले अब मलाई यो बुझाइदिनु है, तपाईँले सोच्नुहोस् है, अब यहाँ यो एटी स्क्वायर कहाँबाट आयो भन्ने कुरा तपाईँ सोच्नुहोस्। माथि त एटी छ, कहाँबाट आउँछ यस्तो यस्तो खुराफाती कुरा कहाँबाट आउँछ, कसरी आउँछ भन्दा जति बेला बिग्रिन्छ त त्यति बेला आउँछ। यो एटी हो है, 2 you plus eighty हुन्छ, माथि जे छ त्यही टी भयो है। अब यहाँको क्यालकुलेसन म तपाईँलाई यहाँ गरिदिन्छु है त। हामीलाई एउटामा के दिन्छ, S is equal to यहाँ हाम्रो कुन कन्डिसनमा आइछ भन्दाखेरि 2 u plus at divide by 2 into t भन्ने उसमा छ। अब यहाँ के भएको भन्ने कुरा म बुझाउँछु है त। यस is equal to यो प्लसलाई चाहिँ छुट्टाएर दुइटैतिर हामीले छुट्टाएर लेख्दा 2 u divide by 2 plus यो अहिले त यहाँ त लास्टमा टी पनि छ होइन। अब यो एटी बाई 2 यसलाई चाहिँ होल्ली टीले मल्टिप्लाई गर्ने भने हो नि त तपाईँको होइन, होइन भने भन्नुहोस्, होइन भने अब यो भनेको यो टूले यो टूलाई काट्यो काट्यो, you plus अब यो आधा एटी गर्ने र यतापट्टि टीले टी आउँछ, यो टीले यताभित्र मल्टिप्लाई गर्दा युटी प्लस टी फेरि टी र प्लस फेरि मेरो एउटै देखिन लागिसक्यो आजकल, ए 1 बाई 2 एटी स्क्वायर गयो। यसरी S is equal to ut plus half at square आयो, equation of second sorry second equation of motion. अब हेरौँ अब थर्ड इक्वेसन अफ मोसन। अब हामीलाई थर्ड इक्वेसन अफ मोसनमा चाहिँ a is equal to v minus u upon t आयो। टी is equal to यो टीलाई हेरौँ, यो टीलाई यता ल्याइदिउँ, यो एलाई यता ल्याइदिउँ भनेको क्रस मल्टिप्लिकेसन भनेको यतापट्टि। अब यो क्रस मल्टिप्लाई गर्दा सुरुमा यहाँ चाहिँ के हुन्छ, TA is equal to v minus u हुन्छ नि। अब यो एलाई यता पठाइदिए भी माइनस you by ए भयो, भएन भयो। अब यति भइसकेपछि अब यस हेर्नुहोस् है, यसको जुन हामीले अगाडिपट्टि लेखिएको एउटा इक्वेसन थियो हेर्नुहोस्, यस भनेको ut plus half at square भन्ने थियो के, S is equal to ut plus half at square. UCO value you नै छँदैछ, you into यहाँको है, you into T भनेको टीको ठाउँमा हामीले यो इक्वेसनको भ्यालु राख्दा v minus u upon a भएको, ठिक छ, यो पनि भयो। प्लस अब यहाँको के भएछ भन्दाखेरि हाफ ए त इक्वेसन आइछ, अब टी स्क्वायर भन्दाखेरि भी माइनस you by ए को स्क्वायर गरिदियो। यसको यो टीको भ्यालु लगाएर यसको यहाँ यो इक्वेसनको टीमा यसको टीको भ्यालु लगाएर के दियो, राखिदियो, ठिक छ यहाँसम्म है त। अब यसलाई सिम्प्लिफाई गर, कसरी गरौँ भनेर भन्दा तपाईँलाई यहाँ यसरी देखाइदिउँ। अब भियु minus u square, यो तपाईँले खोलेको bracket divide by a 1/2 a, ठिक छ। अब यो क्यारेको त नि भन्दाखेरि यो ए यसलाई यो स्क्वायरले यो एलाई स्क्वायर गराउन पाइन्छ, अनि माथिको मात्रै ए प्लस बीको होल स्क्वायरमा लैदिउँ भन्न पनि पाइन्छ। यसलाई ब्राकेट खोलेको जस्तो कि 2/3 को होल स्क्वायर छ भने 2 को स्क्वायर डिभाइड बाई 3 को स्क्वायर कति, 3 3 9 गर्ने अथवा यता 3 को स्क्वायर गरिदिन पनि पाइन्छ, ठिक छ नि होइन। अब यति गरिसकेपछि अब यो 2 चाहिँ अब यता ए छ, यता पनि ए छ, हामीले यहाँ के एलसिएम लिनु पर्यो हो कि नै? अब हामीले यहाँ के लिनु पर्यो, एलसिएम लिनु पर्यो। ए एलसिएम लिँदा पनि तपाईँको यो बुक नै अहिले यसरी तपाईँको यो करिकुलम डिजाइन गरेको छ नि, कति बेला कति बेला त ओहो के भयो भन्ने जस्तो हुन्छ। यो एले यो स्क्वायरलाई के गरिदियो, क्यान्सल आउट गरिदियो, के गरिदियो, क्यान्सल आउट गरिदियो। अनि यहाँ पनि ए रह्यो, यहाँ पनि ए रह्यो, यहाँ पनि 2 रह्यो भनेको हाम्रो एलसिएम के आयो, 2a आयो। 2a आइसकेपछि प्रत्येक टर्मलाई त हामीले के यो 1 को टर्म बाहेक प्रत्येक टर्मलाई त हामीले यो 1 भनेको 1 को टर्म भनेको यहाँ 1 भन्ने टर्म त छैन, अब यो 1 त यहीसँगै गयो, यतापट्टि 2a आयो भनेको यहाँभित्रको टर्म र यी जम्मै टर्मलाई हामीले 2 ले मल्टिप्लाई गऱ्यौँ। अब 2uv minus 2u square यहाँसम्म तपाईँलाई क्लियर भयो। अब तपाईँको यतापट्टि ए प्लस बीको होल स्क्वायर खोलेको के खोलेको, भी स्क्वायर माइनस 2 के छ, 2 भियु प्लस you स्क्वायरमा खोलेको। अब यो माइनस 2 भियु माइनस 2 भियु यता आयो, यहाँको बिचको माइनस 2 भियु यहाँ आयो। अब यो plus v square, plus v square छ नि, यो के छ अरे, यो प्लस भी स्क्वायर, यो प्लस भी स्क्वायर यहाँ छ, प्लस भी स्क्वायर। अब यहाँ एउटा you square पनि छ हाम्रो, यहाँ के छ अरे, you square छ। बट तपाईँको यो क्यालकुलेसन नै यस्तो किसिमले यहाँ गरिरहेछ मेरा भाइ बहिनीहरू, यस्तो किसिमले क्यालकुलेसन गरिरहेछ कि सबैलाई कन्फ्युज बनाइरहेछ, हो कि नै? बनाएको छ कि नै? छ नि त होइन। भाइ बहिनीहरू हामी चाहिँ उसमै थियौँ होइन, थोरै बिचमा काटिनु पर्यो। अब तिमीहरूको बुकलाई भन, यो के भन, तिमीहरूको बुकलाई भन कि फोर स्क्वायर यहाँ कहाँबाट आयो, यो के कहाँबाट आयो अरे, 4 स्क्वायर यहाँ कहाँबाट आयो। अब यहाँ भी स्क्वायर छ, यहाँ you square छ, v square plus u square minus 2 vu यस्तो हुनुपर्ने। तिमीहरूको बुकमा के छ, इरर छ, कति धेरै इरर छ। तब तिमी यो you square हो, यो यु स्क्वायरबाट यो you square, एउटा यु स्क्वायरबाट यो दुईटाबाट एउटा के घट्यो भन्दा यता you square बाँकी रह्यो, यो भी स्क्वायरको भी स्क्वायर छ, यहाँबाट यो घट्यो एउटा you square. अब माइनस 2 भियु र युभी यो नझुक्कियो, भी र यु र भी र यु नै छ जोइन्ट, यसले यसलाई के हो छम्मा छम्मा गरेर उडाइदियो भनेपछि के आयो, S is equal to v square minus u square by 2a। अब यो भी स्क्वायरलाई मात्रै एक्लै लेखेको छ भनेको यस इन्टु 2a, हेर्नु है 2as भयो नि त, यो 2a into S, 2as भनेको v square minus u square. अब तपाईँलाई यो भी स्क्वायर मात्रै निकाल्न छ भने यो 2asतिरै यो you square लगाइदिनुहोस् न, 2as plus u square भनेको के छ, भी स्क्वायर छ, भनेको v square is equal to u square plus 2as। नेपालभरि सबै जम्मा जम्मी गरेर हजारजना तपाईँ अप्सनल साइन्स पढ्ने स्टुडेन्ट हुनु होला। यो बुक त तपाईँको रिभाइज हुन चाहिँ अब टाइम लाग्छ। अब न्युमेरिकल यसको जुन योसँग सम्बन्धित न्युमेरिकल छन्, अब हेरौँ है त। A car acquire a velocity of 72 km per hour in 10 seconds just after to start. Calculate its acceleration भनेको छ। एउटा कार छ अरे, म त्यस्तो अब चित्र बनाउन खतरा चाहिँ होइन होइन, एउटा कार छ अरे, यो कारले के भन्छ जस्ट स्टार्ट गरेछ अरे, मुभिङ स्टार्ट गरेछ अरे होइन। सुरुमा चाहिँ यो 0 मिटर पर सेकेन्ड, सुरुमा के थियो अरे रेस्टमा थियो, 0 मिटर पर सेकेन्ड थियो। लास्टमा चाहिँ यो कति भएछ, 72 किलोमिटर पर आवरमा पुगेछ। यो त अति नै स्पिडमा पुगेछ होइन। कति सेकेन्डमा पुगेछ, 10 सेकेन्ड। अब हेरौँ है, हामीसँग छ SUVAT, सुबात भन्ने चिज के छ अरे हामीसँग, सुबात भन्ने छ। अब हेरौँ है, सुबातको यो यस छैन, के छैन, त्यो यस छैन। त्यसपछि हामीलाई के 0 मिटर पर सेकेन्ड भनेर दुईटा भेलोसिटी त हामीलाई दिन्छ नि, भी र यु चाहिँ दिन्छ। अब हामीसँग अर्को के दिन्छ, टी पनि दिन्छ। हामीलाई के निकाल्न भनेको छ, ए निकाल्न भनिन्छ होइन। अब यसो सुरु गर्ने, एउटा हामीसँग फर्मुला थियो v square is equal to u square plus 2as दिन्छ। अब हामीसँग न हामीसँग एक्सेलरेसन छ न हामीसँग यो डिस्प्लेसमेन्ट छ, ओहो यो लगाउने र भन्ने हुन्छ कि।
अब हेरौँ है, यसको तपाईँको यो सबैभन्दा पहिला त हामी के गर्छौँ भन्दाखेरि युनिट कन्भर्जन हेर्नुपर्छ। 72 किलोमिटर पर आवरमा छ, हेर्नुहोस् है, 72 किलोमिटर पर आवरमा छ, एक घन्टामा त्यसले 72 किलोमिटर ट्राभल गर्छ भन्ने छ। अब फेरि यो टाइम केमा छ, सेकेन्डमा छ। अब यहाँ यसले के गर्यो, गाह्रो पऱ्यो क्या। अब यसलाई हामीले केमा लगाउनु पऱ्यो, एसआईमा लगाउनु पऱ्यो, परेन, पऱ्यो नि त होइन। 72 किलोमिटर भन्नुको मतलब 72 kilometre per hour, kilometre per hour छ भने अब यसको चाहिँ क्यालकुलेसनै छुट्टै हुन्छ। 72 किलोमिटर परलाई चाहिँ आवरले डिभाइड गर भने अब 72 को 72, अब 1 किलोमिटरमा कति मिटर भन्दा 1 किलोमिटरमा 1000 मिटर डिभाइड बाई हो नि त। हामीले के गर्नु पऱ्यो, यसलाई डिभाइड गर्नु पऱ्यो, ए भ्याइँदैन। त्यसपछि कति आवर भनेको छ नि, हामीलाई केमा लानु छ, सेकेन्डमा लानु छ। एक घन्टामा 60 मिनट हुन्छ, 60 मिनटमा 60 सेकेन्ड हुन्छ, ठिक छ। यसले यसलाई छम्मा छम्मा पारिदियो, यसलाई छम्मा छम्मा पारिदियो। यसलाई गजाङ मजाङ गरेर क्यालकुलेसन गर, 20 मिटर पर सेकेन्ड आउँछ। 720लाई चाहिँ 36ले 720 divide by 36, 720 divide by 36 भनेको हाम्रो आउँछ 20 आउँछ, ठिक छ। यहाँसम्म बुझ्यौ तिमीहरू, 20 आइसक्यो। अब हामीलाई के थाहा छ भने कुनै पनि बडीमा प्रड्युस भएको एक्सेलरेसन भनेको v minus u upon t छ। अब हामीलाई सुरुमा इनिसियल भेलोसिटी 0 हामीलाई सुरुमा दिएछ 72 दिइरहेको थियो भेलोसिटी, ठिक छ। अब हामीले यहाँ के गर्नु पर्यो, 72 राख्नु पर्यो, ठिक होइन। हामीलाई 72 initial velocity in per hour दिएको थियो, हामीले निकाल्नु पर्ने छ हामीले एसआई सिस्टममा गर्नुपर्छ। एसआई सिस्टममा यो भेलोसिटी कति आउँछ, 20 आउँछ, माइनस you कति छ, 0 छ, टाइम कति छ, 10 सेकेन्ड आएछ। ए यसले यो जिरो उडा, यो जिरो त अब छँदै छैन भनेको यता त हामीले त आयो 2 मिटर पर सेकेन्ड स्क्वायर आयो। यसको युनिट पनि जान्नुपर्छ, 2 मिटर पर सेकेन्ड स्क्वायर है त भाइ बहिनीहरू। यो के भयो, यसको स्पिड चाहिँ सरी एक्सेलरेसन चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायर भयो। अब न्युमेरिकल त हामीले गर्नै पर्नेछ होइन। अब न्युमेरिकल हामीसँग यो बी छ, त्यसपछि यतापट्टि इनर्सियासम्म छ। आज फेरि भिडियो मैले आज अलि डिटेलमै पढाएँ होइन। अब एक्सेलरेसन भनेको के हो बुझाउनु पऱ्यो, भेलोसिटी भनेको के हो बुझाउनु पऱ्यो होइन, त्यही भएर अलि लामै भएको। यसपछि म स्पिडमा गर्छु, फेरि तपाईँहरूको सुरु सुरुको क्लास पनि हुनसक्छ यो अप्सन साइन्सको होइन, त्यही भएर तपाईँले राम्रोसँग बुझ्नुपर्छ नि त होइन। फेरि अर्को न्युमेरिकलतिर जाउँ। फेरि बुकमै भएको न्युमेरिकल त हामी गर्छौँ नि, अरू गरौँ न भन्ने जस्तो लागिरहेको होला। पहिला हामी बुकै सक्छौँ। A body is running with constant speed of 90 kilometer per hour. यो स्पिड भन्नु नै, यो स्पिड भन्ने जुन जन्तु छ यो भनेको के हो, भेलोसिटी हो। अब तिमीहरूले राम्रोसँग सुन, 90 किलोमिटर पर आवर छ, 90 किलोमिटर यो पर भनेको चाहिँ यसले चाहिँ यो 90लाई चाहिँ मर भने हो। कसरी मर भने हो, यसलाई डिभाइड गरेपछि किलोमिटर पर आवर कुनै पनि चिजलाई डिभाइड गरेपछि त्यो बाँच्छ, त्यसको लाइफ के हुन्छ, कम हुन्छ भनेको यो घट्छ क्या। भनेको हाम्रो जनरली यो आवरहरू चाहिँ हामी एसआईमा गर्ने हुनाले यो कुनै पनि चिज राख्दा अब 1 2 3 राख्दाखेरि के हुन्छ, घट्छ, बढ्न पनि सक्छ। 0 पोइन्ट समथिङ राख्ने हो भने त अब तल अलिक कम नम्बर राख्ने हो भने त बढ्न पनि सक्छ, तर जनरली यो के हुन्छ, घट्छ। डिभाइड भनेपछि जनरली टक्क एउटा चक्लेट छ, अब डिभाइड गर्नु पऱ्यो घट्छ नि त। यो पर भनेको यो मर भन्ने शब्दसँग त्यस्तै त्यस्तै सुनिएको हुनाले यो पर भनेपछि यो डिभाइड गरेर है, पर आवर प्रत्येक सेकेन्डमा भनेको एक प्रत्येक सेकेन्डमा कति भनेर टोटल आयो यति भने प्रत्येकमा कति भन्न खोजे आयो। अब 90 किलोमिटर पर आवर हामीलाई यस्तो दिएछ। यो 90 भन्ने जन्तु त अब यो के हो, हाम्रो न्युमेरिकल भ्यालु हो। यो किलोमिटरलाई हामीले गर्नुपर्ने युनिटमा हामीले कुन युनिटमा हिसाब गर्नुपर्छ, मिटरमा गर्नुपर्छ। एक मिटरमा कति किलोमिटर, सरी एक किलोमिटरमा कति मिटर, एक किलोमिटरमा त 1000 मिटर हो नि। डिभाइड बाई एक घन्टामा कति आवर, एक घन्टामा आवर चाहिँ थाहा छैन है, एक घन्टा चाहिँ 60 मिनट चाहिँ हुन्छ भन्ने कुरा हो। योभन्दा एकभन्दा त 60 नै ठुलो। 60 मिनटमा चाहिँ कति सेकेन्ड, 60 मिनट छ नि, त्यो 60 मिनटमा कति सेकेन्ड हुन्छ, एक मिनटमा कति सेकेन्ड हो, एक मिनटमा 60 सेकेन्ड। ल एक आवरमा 60 सेकेन्ड, यहाँ दुई छ भने एक आवरमा 60 सेकेन्ड, एक सरी 60 मिनट, एक मिनटमा 60 सेकेन्ड। यसले यसलाई उडायो, यसले यसलाई उडायो, 900 डिभाइड बाई जहाँसम्म लाग्छ 36, हाम्रो कति आयो, भनेको हाम्रो आयो 25, यता पनि छ है, 25 मिटर पर सेकेन्ड। हाम्रो यो के आयो, एसआईमा यति भेलोसिटी आयो यसको। अनि टक्क यति स्पिडमा हिँडिरहेछ अरे, कन्सटेन्ट स्पिडमा। One driver sees child 20 meter ahead भनेको यो रोडको अगाडि टक्क 25 मिटर अगाडि देखेछ। यहाँदेखि त्यति स्पिडमा यहाँ आइरहेको थियो अरे, यहाँ यो टोटल डिस्टेन्स 25 मिटर, यहाँ एउटा बच्चा देखेछ अरे त्यसले। He applied the brake, then bus stop in 20 meter। अब भनेको 25 मिटरमा चाइल्ड देख्यो, यहाँ ब्रेक लाग्यो भनेपछि यो कति मिटरमा रोकियो, 20 मिटरमा रोकिनु पऱ्यो भने है त। अब हामीले यहाँदेखि यहाँ भएको यो 20 मिटरभित्र भएको कामलाई चाहिँ क्यालकुलेट गर्ने। हामीसँग एउटा महामन्त्र छ, गायत्री मन्त्र जस्तै एउटा महामन्त्र छ, त्यो भनेको हुन्छ SUVAT। हामीले हेर्ने भनेको यति हो, सुभात भन्ने मन्त्र हेर्ने हो। अब हामीसँग के थाहा छ, यस थाहा छ, कति मिटर, 20 मिटर। You थाहा छ, यु भनेको के, सुरुमा आउने, यु पछि भी आउने हो। यु भनेको इनिसियल भेलोसिटी, हामीले नयाँ भेलोसिटी निकालेछौँ 25 मिटर पर सेकेन्डवाला। भी फाइनल, ब्रेक लगाइसकेपछि त गाडी हिँड्छ, हिँड्दैन भने जहाँको त्यहीँ बस्छ नि त, जिरो। एक्सेलरेसन कति प्रड्युस भयो मलाई थाहा छैन, के छैन मलाई थाहा छैन, टाइम पनि कति लाग्यो थाहा छैन, ठिक छ। अब हेरौँ है, अब फर्मुला हेरौँ। अब यहाँ हेरौँ, हामीले यसवाला फर्मुला थियो नि हामीसँग, S is equal to U S, यस्तो S is equal to UT plus half AT square। हामीसँग यो टी छँदै छैन, यो ए पनि छैन भनेपछि यो एप्लिकेबल भएन। अब त्यहाँ पनि हामी के हुनुपर्छ, दुईवटा चाहिँ हुनुपर्छ भनेको। अब यहाँ यस युभिएटीमै युवाला फर्मुला कुनै छ? अब युवाला फर्मुला भनेको जस्तो V square is equal to U square plus 2 AS छ नि, हेरौँ है। अब हेरौँ यहाँ युवाला फर्मुला त अब भेटेन, you is equal to त्यो नहेरौँ, यो भीवाला यो फर्मुला छ, यो याद गरौँ। भी छ हामीसँग भेलोसिटी लास्टमा 0 मिटरले रोकिने हो, सुरुमा समथिङ भेलोसिटी छ 2 भइहाल्यो। एक्सेलरेसन हामीलाई थाहा छैन, यस पनि छ, ल एउटा भेरिएबल छैन भनेपछि हामीले त्यही गरौँ। अब हामीले के लगायौँ, V square is equal to U square plus 2 AS। V square कति छ सुरुको भेलोसिटी, सुरुको भेलोसिटी त भने त हाम्रो त सरी यो you square भने सुरुको भेलोसिटी कति छ हाम्रो, you square भनेको सुरुमा हामीले कति छ 25 मिटर पर सेकेन्डको स्क्वायर, 25को स्क्वायर 2 यहीँ छ। एक्सेलरेसन कति प्रड्युस भयो थाहा छैन मलाई, यस कति मिटर आएर रोकियो 20 मिटर आएर, अनि लास्टमा भेलोसिटी कति भयो 0 भयो, ठिक छ। अब भने 25 इन्टु 25 भनेको कति हुन्छ नि भन्दा यो हुन्छ 625, यता त हाम्रो के छ 0 नै छ है बाबु। अब यो प्लस 20, सरी यो 20 हाम्रो 20 मिटर होइन, अब तपाईँको बुकमा चाहिँ अब 25 नै राखेर गरिरहेको छ, डिस्टेन्स ट्राभल 25 मिटर कहाँबाट राखेको यो? अब ल हेर्नुहोस् त यो बुक के हो यो, अब यहाँ के लेखिरहेको छ ल तपाईँले हेर्नुहोस् है त। भनेको यो के भयो बिग्रियो, के भयो यो तपाईँको बिग्रियो। किन बिग्रियो भन्दाखेरि बसले ट्राभल गरेको डिस्टेन्स त 20 मिटर हो नि त, भनेको you plus 20 दुना 40 ए। अब यो त के भयो यो 40 त माइनस 40 ए भनेको 625 हो रे। हेरौँ है, 40ले 625, 625लाई चाहिँ हामीले 40ले भाग गर्दा कति जान्छ नि 15.62 जान्छ। 40ले कतिलाई 625 जान्छ। ए भनेको हाम्रो कहाँ जान्छ, यो माइनस ए भनेको 15.62 समथिङ जान्छ, ठिक छ। भनेको ए भनेको हाम्रो ऊ चाहिँ टक्क लाएर कति सेकेन्ड आएर त्यति मिटर ट्राभल गर्दा त्यसको एक्सेलरेसन कति प्रड्युस भयो भन्दा 15.62 मिटर्सको जुन एक्सेलरेसन छ प्रड्युस भयो 15.62को। भन्नुको मतलब यहाँ एक्सेलरेसन कति छ भन्दाखेरि ए को भ्यालु त्यति आयो कि, ए भनेको 15.62 meter per second square आयो है त। अब हामीले यहाँ अर्को क्वेसन पनि गर्नुपर्छ। अनि you apply the brake होइन, then the bus stop in 20 meter भनेको छ। अब यो टाइम छ हामीलाई कति टाइममा भयो, ए त भयो, अनि हामीलाई अब के चाहियो भन्दा टाइम चाहियो, कति टाइममा भयो। अब हामीलाई S is equal to UT plus half AT square लगाउन नि पाइयो कि, तर यहाँ चाहिँ फरक चाहिँ के हुन्छ भन्दा यहाँ तपाईँको त्यो टाइम दुईटा भेरिएबल छन्, टाइमका यता दुईतिर छन्, दुईतिर भएको हुनाले यो फर्मुला यता पनि टाइम चाहियो यता पनि टाइम चाहियो, त्यही भएर यो फर्मुला लगाउनु तपाईँलाई गाह्रो पर्छ। लगाउनु नसकिने भन्ने होइन, यो यस छ, यु छ, ए पनि छ, नआउने होइन, आउँछ, मजाले आउँछ। अब तपाईँले T is equal to V minus U upon A भन्ने फर्मुला लगाउने, ठिक छ। टाइम भनेको हामीले क्यालकुलेट गर्ने भने भी सुरुको भेलोसिटी कति छ, सुरुको भेलोसिटी भन्दा 0 छ, सरी यो लास्टको भेलोसिटी 0 छ। यु भनेको सुरुको भेलोसिटी कति छ, यो भनेको 25 मिटर पर सेकेन्ड छ। टाइम सरी एक्सेलरेसन कति छ भन्दा मैले अघि राखेको भ्यालु मैले यहाँ मेटिसकेँ, त्यो भ्यालु राखिदिने हो भने टी भनेको तपाईँको आउँछ है त। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यो भिडियो चाहिँ आजलाई म यहीँ एन्ड गरेँ है त भाइ बहिनीहरू। अब चाहिँ हामी यसपछि चाहिँ इनर्सिया पढ्छौँ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख, किनभने इनर्सियामा पनि हामी डिस्कस नै गरेर पढ्ने हो। फर्स्ट यो च्याप्टर फिजिक्सको च्याप्टरतिर चाहिँ इररहरू छन् कि भाइ बहिनीहरू होइन। अब भाइ भाइ किन भनेर भनी सोचिरहेको होला भाइ बहिनीहरू, त्यहाँ इररहरू छन्। त्यसपछि अब हामी इनर्सिया पढ्छौँ, त्यसपछि अब यो क्रमशः गर्दै जान्छौँ, हामी भ्याउँछौँ यो बुकलाई